हेलो हेलो, हामी चाहिँ यो गोदावरी रिसोर्ट होइन दाजु।
हेलो, हामी यहाँ गोदावरी रिसोर्टमा आज शनिबारमा।
आज यहाँ शनिबार होइन, होलिडे मनाउन। अनि कस्तो लाग्यो दाजु ठाउँ?
एकदम बेटर,
एकदम बेटर छ, ठुलो रहेछ है एरिया।
एकदम बेटर छ। ठुलो एरिया छ।
अब हामी चाहिँ यो ब्रेकफास्ट खान आएको,
ब्रेकफास्टको लागि हामी हिँडिरहेछौँ।
जाँदैछौँ रिसेप्सनमा।
यो रातो घरमा चाहिँ पकाउँदो रहेछ।
जाउँ तल जाउँ। यो चाहिँ हाम्रो यो ब्रेकफास्ट खाने ठाउँ। यो चाहिँ हाम्रा टोलीहरू दाजु, यो टोलीहरू खाना टोली टोली।
के?
अनि ब्रेकफास्ट खाइयो होइन दाजु?
ब्रेकफास्ट खाइयो,
ठिक छ,
एकदम ठिक छ,
धन्य भयो नि। कस्तो लाग्यो ब्रेकफास्ट?
एकदम ठिकै लाग्यो।
ठिक लाग्यो? अब खानाको इन्तजार होइन त?
अब खाना अब 1 बजीतिर
1 बजे। ठुलो एरिया यो होइन, गोदावरी रिसोर्ट।
रोडै रोड जाने कि यहाँबाट जाने?
बाटो बाटो यहाँ बाटो जाने कि बाटो बाटो माथि।
ए
अनि ठुलो छ नि त दाजु, हँ
त्यसरी।
खै त छ त यो रिसोर्ट त। हाम्रो चाहिँ प्रोग्राम आज यहाँ त्यो छाप्रोमा यो हामी चाहिँ यसो एक राउन्ड घुम्न जानु पऱ्यो माथितिर। ल दाजु यता, ए दाजु
हेलो,
अगाडि अगाडि।
हाई,
अनि के छ यो बारेमा केही थाहा छ? यो रिसोर्टको बारेमा
थाहा हुँदैछ।
के थाहा छ?
अब यहाँ घुम्न आयो सबै कम्पनी नै, कम्पनीकै टोलीहरू आयो। अब टोलीहरू अब नाचगान गर्ने भन्छ।
अनि अरू के छ त यो आजको प्रोग्राम?
आजको प्रोग्राम नाचगान गर्ने, खाने, रमाइलो गर्ने।
यो त 1000 सिँढीभन्दा नि बढी होला है यो।
1000 सिँढी होला, छैन होला 1000 सिँढी त
यस्तो छ नि त, यस्तो ठुलो राम्रो रहेछ ठाउँ त
राम्रो हो।
होइन।
हो, अब
यो बोटलाई के भन्छन् दाजु?
कुन बोट?
यो हाम्रो गाउँघरतिर
यसलाई सिउँडी भन्छ,
सिउँडी,
तामाङ भाषाबाट सुन्ने हो,
तामाङ भाषाबाट के भन्छ?
बेसे भन्छ।
बेसी यति हिँड्दा स्वाँसो भएपछि। छिटो कमान दाजु कमान,
ओके छ त
स्वाँसो पो भयो त। यो चाहिँ दिदीहरू काम गरिरहेको छ। पुरा राम्रो रहेछ ठाउँ,
ठाउँ एकदम हेभी छ।
ठुलो एरिया ठुलो छ,
फेरि फेरि आउनुपर्छ, यसो रोमान्टिकको लागि आउनु ठिक छ।
अझ माथि छ। हौ हामी आधा बाटो हिँड्यौँ।
हो, उसमा क्या स्विमिङ गर्नु दिँदैन होला।
गोदावरी भिलेज स्विमिङ खेल्नु दिन्छ नि, दिन्छ अरे। अझ आइपुगेको छैन भने दाजु
यस्तो आनन्द गर्ने धुबी नि।
के हो? हामी त काटेर यस्तो बनायो नि त, काटेर यस्तो बनायो नि त, भकुन्डो जस्तै है बनाउनु। अहिले हिँड्नै नसक्ने भइसक्यो, त्यो गाह्रो छ। हजुर हामी माथि आइपुग्यो एकछिन।
पारीको मन्दिर चाहिँ सन्तानेश्वरी हो। दामी भ्यू आउँदो रहेछ। यो चाहिँ पार्किङ एरिया पनि छ। हामी चाहिँ अघि नै आएको, अघि नै आएको यताको बनाउनु भएन र हामी ब्रेकफास्ट खाइसकेर त्यो तलतिर भ्यू हेर्दै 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 आएको। रमाइलो छ यतातिर। के यो मन्दिर हो दाजु? यो
होइन, यो डिजल ट्याङ्की पहिला पहिला के अरे धेरै लोड सेडिङ हुन्थ्यो नि त, अनि जनरेटरको लागि डिजल ट्याङ्की राखेको थियो कि।
के हो यो? अब यसलाई ओखल्ने,
अब निकाल्नु सर यो।
ए निकालेर अब
हुन त यो अस्ति त्यो व्यवस्थापनले सोधेर यो प्लास्टर गर्ने बेलामा यो पछि चाहियो भने यहाँ डिजल ट्याङ्करकै एक ट्याङ्करै अटाउँछ नि यसमा,
एक ट्याङ्कर।
ए यत्रो ठुलो छ है यो मुनि,
एक ट्याङ्कर अटाउँछ। गहिरो छ, धेरै गहिरो ठुलो छ।
अनि यो के गर्नु लाग्यो त अहिले?
अनि यो मिसिनले त्यहीँ तान्नले अब यिनीहरूले होइन झामट हुन्छ भने झिक्न लाग्यो।
यो झिक्नलाई अनि यति खनेर आउँछ र
जनरेटर व्यवस्थापनले चाहिँ होइन त्यो मिसिन राखेर यहीँबाट
फुटाइसक्नु पर्ने यो चाहिँ।
जति सक्छ दुईजना छ, हेरौँ कतिसम्म सक्छ खन्नलाई। आज यो शनिबार, आज यो वेल्डिङको मान्छेको काम गर्दैन उनीहरू।
आज सिद्ध्यो
तपाईँहरूको घर चाहिँ कता?
हामीहरूको सप्तरी सर, सिराहा सप्तरी, मधेस प्रदेश पर्छ हामी
सप्तरी? ए सप्तरी, सप्तरी कुन ठाउँ?
सप्तरी। हाम्रो मेरो चाहिँ यता फतेपुर साइडको कञ्चनपुरको बाटोमा
फतेपुर। फतेपुर बजारभन्दा कता?
अलि वरै बलार्द।
अलि वरै पुल छ नि, अहिले गाउँपालिका छ नि कार्यालय,
हजुर हजुर पुल अहिले हामीहरू नगरपालिकै हो सर, सप्तकोशीभन्दा यता कञ्चनरूपा पर्छ।
नगरपालिका, त्यो त नगरपालिकाको त्यो कार्यालय छ नि, त्योभन्दा कता?
हजुर हाम्रो यो मलेट क्वार्टर थाहा छ?
के क्वार्टर?
मलेट क्वार्टर नहर डिभिजनको एउटा मलेट क्वार्टर चोक आउँछ नि, त्यही हो।
अँ
अनि हाम्रो सप्तकोशी नगरपालिका पर्दैन, कञ्चनरूपमा पर्छ हामीहरू।
कञ्चनपुरमा।
हजुर कञ्चनरूपमा। फतेपुर तपाईँको सप्तकोशीमा पर्यो। अनि उहाँ दाइको छ नि राजविराज यता पत्थरगढा।
पत्थरगढ।
कहाँको मान्छे कहाँ आएर काम गर्नु पऱ्यो है।
कामको लागि अहिले कता कता जहाज चढेर कहाँ कहाँ पुग्छ सर, जापान कहाँ कहाँ जान्छ खाडी मुलुकहरू।